नमस्ते। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान समे प्रियः। परम आदरणीय श्रोतागण, आज हामी विशेष रूपले असमेली मुक्तक मञ्चको रमाइलो मुक्तक माहौल हामी केही विशेष प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। प्रत्येक सप्ताह हामी रमाइलो मुक्तक माहौल लिएर आइरहे पनि यो सातादेखि हामी केही परिवर्तन गरेर प्रतिदिन हामी 8 बजी हजुरहरू समक्ष उपस्थित हुने जमर्को गरेका छौँ। तपाईहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दै एउटा मुक्तकबाट आजको कार्यक्रमको थालनी गर्न गइरहेको छु। आदरणीय श्रोतागण, तपाईहरूलाई एउटा सूचना गर्न चाहन्छु। हजुरहरूलाई फेसबुकमा दिएको जुन लिङ्क छ त्यो लिङ्कबाट पनि प्रत्यक्ष आएर आफ्ना रसिला कसिला चोटिला पोटिला मुक्तकहरू वाचन गरेर सुनाउन सक्नुहुनेछ र तपाईहरू सबैलाई नै हार्दिक हार्दिक स्वागत टक्र्याउँदै आजको रमाइलो मुक्तक माहौलको थालनी गर्न गइरहेको छु। बाहिर भित्र तल माथि सरी सरी देख्छु अचेल, दिन रात साँझ बिहान वरिपरि देख्छु अचेल। बाहिर भित्र तल माथि सरी सरी देख्छु अचेल, दिन रात साँझ बिहान वरिपरि देख्छु अचेल। निन्द्रा भोक तिर्खा मलाई केही थाहा पत्तो छैन, कल्पनामा तिमलाई मात्रै घरिघरि देख्छु अचेल। आदरणीय श्रोतागण, आजको यस रमाइलो मुक्तक माहौल कार्यक्रममा हामी समक्ष असम लगायत भारत तथा विभिन्न भेगबाट मुक्तकारहरू उपस्थित हुनुहुन्छ। म एक एक गरेर प्रत्येक मुक्तकारहरूलाई नै यहाँ निम्ताउनेछु र आजको यस बसाइलाई अझ सुन्दर पार्नका लागि हजुरहरूले आफ्नो मोबाइलको सेयर बटनलाई दबाएर सबैलाई यो कार्यक्रममा सहभागी हुन मौका जुराइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यहाँ धेरैजनाले प्रतिक्रियाहरू पनि दिँदै हुनुहुन्छ, उहाँहरूका प्रतिक्रियाहरू पनि हामी सबैको आलोपालो गर्दै हेर्दैछौँ। र सर्वप्रथम हामी यहाँ मुक्तकार निम्ताइरहेका छौँ। मुक्तकार हुनुहुन्छ नारद भट्टराईज्यू। नारद भट्टराईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो परिचयको साथमा, नामको साथमा यहाँ हजुरले मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु। क्षमा गर्नुहोला, नारद भट्टराईज्यूको केही विसङ्गति आएको छ। म यहाँ निम्ताउँदैछु नारायण गोर्खा आचार्यज्यू। उहाँको सोनितपुर घर भए पनि उहाँ अहिले बाहिर हुनुहुन्छ। उहाँले आफ्नो ठेगाना नाम सहितै तीनवटा मुक्तक वाचन गर्न आग्रह गर्दछु।
धन्यवाद, नमस्कार। आज यो हाम्रो असमेली मुक्तक मञ्चको यो रमाइलो बसाइमा म नारायण गोर्खा आचार्यलाई हजुरहरू सम्पूर्ण साहित्यिक महानुभावहरू प्रति हार्दिक नमन टक्र्याउँदै म मेरा स्वरचित तीनवटा मुक्तकहरू यहाँ वाचन क्रमशः गर्न जाँदैछु। पहिलो मुक्तक अहिले वर्तमान कोरोना काल चलिरहेको छ, त्यही भएर एउटा कोरोना विशेषको मुक्तक राख्न जाँदैछु र जति पनि यहाँ हाम्रा सम्पूर्ण महानुभावहरू, मित्र, साथै साहित्यिक स्रष्टाहरू, नवीन प्रवीण कविहरू सबै जति पनि यहाँ जोडिनु भएको छ, सबैलाई एउटै हाम्रो यो असमेली मुक्तक मञ्चको यो रमाइलो बसाइ कार्यक्रमलाई चाहिँ हजुरहरूले जति सक्दो अन्तत नभए तापनि एक एक सेयर गरेर यो सम्पूर्ण भारत लगायत विदेशमा छरिएर बसोबास गर्नुभएको सम्पूर्ण गोर्खाली महानुभावहरू समक्ष पुर्याइदिनुहुन्छ भन्ने आशाको साथमा यो कार्यक्रम अन्तत एक सेयर पुनः हजुरहरूलाई गरिदिनु हुन बिन्ती अनुरोध टक्र्याउँदै म मेरो मुक्तक वाचनतर्फ लम्किँदैछु। र पहिलो मुक्तक यस प्रकारको रहेको छ। कोरोनाले चञ्चल मान्छेलाई घरमा बस्न सिकायो। कोरोनाले चञ्चल मान्छेलाई घरमा बस्न सिकायो, ब्युटी क्रिमको साटो बेसन र दही घस्न सिकायो। कोरोनाले चञ्चल मान्छेलाई घरमा बस्न सिकायो, ब्युटी क्रिमको साटो बेसन र दही घस्न सिकायो। लखर लखर हिँड्नेलाई लकडाउनले नाकी लगायो। लखर लखर हिँड्नेलाई लकडाउनले नाकी लगायो। सिन्को नभाँची डुल्नेलाई कम्मर कस्न सिकायो। सिन्को नभाँची डुल्नेलाई कम्मर कस्न सिकायो। धन्यवाद छ। यो मेरो पहिलो अहिले वर्तमानको स्थितिलाई लिएर कोरिएको एउटा रचना। त्यसपछि नै म दोस्रो मुक्तक वाचनतर्फ लम्कँदैछु। जति पनि यहाँ हाम्रा साहित्य प्रेमी महानुभावहरू जोडिनु भएको छ, सबैलाई नमन टक्राउँदै कार्यक्रमलाई एक सेयर गरेर असमेली मुक्त मञ्चलाई माया गरिदिनुहुन्छ भन्ने साथ आशा गर्दै अघि बढ्दैछु दोस्रो मुक्तकतर्फ। तिम्रो 10 धारा दुधको मोल चुकाउँछु आमा, तिम्रो 10 धारा दुधको मोल चुकाउँछु आमा, समाजमा भएको कुसंस्कार फुकाउँछु आमा। तिम्रो 10 धारा दुधको मोल चुकाउँछु आमा, समाजमा भएको कुसंस्कार फुकाउँछु आमा, वृद्धाश्रममा लाने यी नरपिचासलाई अब म तिम्रो 10 धारा दुधको मोल चुकाउँछु आमा, समाजमा भएको कुसंस्कारलाई फुकाउँछु आमा, वृद्धाश्रममा लाने यी नरपिचासलाई अब म ईश्वरको आफ्नै कटघरामा उभ्याउँछु आमा, ईश्वरको आफ्नै कटघरामा उभ्याउँछु आमा। धन्यवाद छ। अब म आजको यो हाम्रो असमेली मुक्तक मञ्चले मलाई यहाँ यो स्थान दिनुभएकोमा उहाँ हाम्रा सञ्चालक महोदय अनुप शर्माज्यूलाई नमन टक्र्याउँदै म अन्तिम मुक्तक यहाँ वाचन गरेर आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सबै जति पनि यहाँ स्रष्टाहरू जोडिनु भएको छ, कृपया सेयर गर्न नबिर्सिनुहोला। हार्दिक अनुरोध यो चाहिँ हजुरहरूलाई रहेकै छ र मैले पनि अहिले सेयर गर्न यहाँ मौका पाएको छुइनँ, मोबाइलमा जोडिएर म यसपछि नै सबैमा सेयर गर्नेछु र हजुरहरूले पनि पक्कै गर्नुहुन्छ भन्ने आशाको साथ अघि बढ्दै अन्तिम मुक्तक यस प्रकारको रहेको छ। एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो, एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो, जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो। एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो, जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो, जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ। एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो, जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो, जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ। उनैले यसरी बाँच्ने भनेर कोरेको विचार भेटियो, उनैले यसरी बाँच्ने भनेर कोरेको विचार भेटियो। धन्यवाद छ आजका सञ्चालक महोदयज्यू।
निकै बान्किला चोटिला पोटिला मुक्तकहरू सुनाइसक्नु भएको छ नारायण गोर्खा आचार्यज्यूले। उहाँले पछिल्लो समयमा धेरै मुक्तकहरू सिर्जना गर्दै हुनुहुन्छ। साहित्यका अन्य विधाहरूमा पनि उहाँ कलम चलाइरहनु भएको छ र यसै गरी नै असमेली मुक्तक मञ्चलाई न्यानो माया दिएर उहाँ सदैव 50-100 जति सेयर उहाँले गरिसक्नुहुन्छ। सधैँ पनि यस्तो उहाँको आदर्श छ। धेरै कार्यक्रमहरूलाई उहाँले न्यानो मायाहरू दिइरहनु भएको छ, हामी सोसियल मिडियामा पाइरहेका छौँ र उहाँको जुन यो चिन्तन हो, जुन सोच हो, त्यसप्रति हामी असमेली मुक्तक मञ्च सदैव नतमस्तक भएर उहाँलाई आभारी प्रकट गर्दछौँ। र यति बेलासम्म नारायण गोर्खा आचार्यज्यूले सुन्दर बान्किला मुक्तक हरफहरू पेश गरिसक्नु भएको छ र अब म अरू एकजना स्रष्टा, असमकै चर्चित मुक्तकार एकजनालाई म निम्ताइरहेको छु। उहाँको मुक्तक हामी वाचन सुन्नेछौँ र असमेली मुक्तक मञ्चलाई उहाँको पनि धेरै धेरै न्यानो माया रहेको छ र हामी स्वागत गर्न चाहन्छौँ विकास कठेत समर्पणज्यूलाई, चिराङ बाताबारीबाट हुनुहुन्छ। भव्य स्वागत गर्न चाहन्छु विकास कठेत समर्पणज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दै रमाइलो मुक्तक माहौलको यस श्रृङ्खलामा आफ्ना चोटिला पोटिला तीन मुक्तक हरफहरू वाचन गर्नको लागि आग्रह गर्दछु।
हजुर नमस्कार। असमेली मुक्तक मञ्चको यो लाइभ प्रसारण हेरिरहने समस्त दर्शकवृन्दलाई म विकास कठेत समर्पणको तर्फबाट न्यानो माया, सम्झना तथा मुक्तकीय नमन व्यक्त गर्न चाहन्छु। हजुरहरू जतिले पनि यो लाइभ प्रसारण हेरिरहनु भएको छ, कृपया एक एक सेयर गरिदिन म अन्तर्मनदेखि नै हार्दिक अनुरोध गर्दै आजको बसाइमा म तीनटा मुक्तक लिएर उपस्थित भएको छु। म ती मुक्तकका हरफहरू पालैसँग यहाँ वाचन गर्न उपस्थित भइसकेको छु। पहिलो मुक्तकका हरफहरू यसरी सुरु गर्न चाहन्छु। आफ्नो संसारका महान बाआमालाई छोडेर, जीवनका खुसीका सान बाआमालाई छोडेर, आफ्नो संसारका महान बाआमालाई छोडेर, जीवनका खुसीका सान बाआमालाई छोडेर, क्रान्तिमा गएको छोरो बाकसमा घर फर्क्यो रे, क्रान्तिमा गएको छोरो बाकसमा घर फर्क्यो रे, संसार देखाउने भगवान बाआमालाई छोडेर। यो मेरो पहिलो मुक्तक थियो। शहीदहरूप्रति नमन गर्दै मैले यो मुक्तक वाचन गरिसके। अबको बसाइमा म दोस्रो मुक्तक वाचन गर्न गइरहेको छु। दोस्रो मुक्तकका हरफहरू म यसरी सुरु गर्न चाहन्छु। जीवनलाई जुवाको दाउ नबनाऊ है साथी, जानी जानी मुटुमा घाउ नबनाऊ है साथी। जीवनलाई जुवाको दाउ नबनाऊ है साथी, जानी जानी मुटुमा घाउ नबनाऊ है साथी। नसा चढ्छ बानी पर्छ छुट्याउन गाह्रो हुन्छ, नसा चढ्छ बानी पर्छ छुट्याउन गाह्रो हुन्छ, तिम्रो देह यमराजको नाउँ नबनाऊ है साथी। यो मुक्तक युवाहरूप्रति समर्पित थियो। अहिलेका युवाहरू, कतिपय युवाहरू कुलतमा फसिसकेका छन्। उहाँहरूलाई यो मुक्तक समर्पित गर्दै त्यो कुलतबाट आफू समय हुँदै निस्केर आउन् भन्ने सन्देशको साथ यो मुक्तक मैले वाचन गरिसकेँ। अबको बसाइमा म अन्तिम मुक्तक म वाचन गर्न गइरहेको छु। मुक्तकका हरफहरू म यसरी सुरु गर्न चाहन्छु। गाउँ बनाउँछ मान्छे अनि सहर बनाउँछ मान्छे, मान्छेले मान्छेलाई मार्ने जहर बनाउँछ मान्छे। गाउँ बनाउँछ मान्छे अनि सहर बनाउँछ मान्छे, मान्छेले मान्छेलाई मार्ने जहर बनाउँछ मान्छे। निर्दोष त्यो पशु हत्या गरी भगवान खुसी पार्ने, निर्दोष त्यो पशु हत्या गरी भगवान खुसी पार्ने, साँच्चै कस्तो अचम्मको रहर बनाउँछ मान्छे। हस् त, धन्यवाद।
वाह वाह वाह, निकै निकै समय सान्दर्भिक विषयमाथि मुक्तकहरू सिर्जना गर्नुहुन्छ। धेरै उत्कृष्ट चोटिला पोटिला मुक्तकहरू सिर्जना गर्दै हुनुहुन्छ। पछिल्लो समयमा उहाँको धेरैभन्दा धेरै चर्चित मुक्तकहरू हामी सुन्न पाइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विकास कठेत समर्पणज्यूलाई। उहाँले यति बेलासम्म हामी समक्ष जोडिएर आफ्ना तीन रसिला कसिला मुक्तकहरू सुनाउनु भयो। विशेष रूपले हार्दिक धन्यवाद ज्ञापन गर्दै यसपछि म अरू एकजना असमका स्रष्टालाई निम्ताउन गइरहेको छु। यसै गरी आदरणीय श्रोतागण, तपाईँहरू जो जो कार्यक्रम हेरिरहनु भएको छ, कार्यक्रमको डिस्क्रिप्सनमा लिङ्क हामीले दिएका छौँ। त्यो लिङ्कबाट हजुरहरू प्रवेश गरेर प्रत्यक्ष रूपमा आएर आफ्ना तीन मुक्तकहरू सुनाउन सक्नुहुनेछ। यसै गरी हामी समक्ष जोडिनु भएको छ कमल सापकोटाज्यू। हजुरलाई भव्य स्वागत गर्न चाहन्छु असमेली मुक्तक मञ्चको यस रमाइलो मुक्तक माहौल कार्यक्रममा। आदरणीय कमल सापकोटाज्यू, हजुर कहाँबाट हुनुहुन्छ? आफ्नो परिचय राखेर तीनवटा मुक्तक वाचन गर्नको लागि अनुरोध गर्दछु। आदरणीय कमल सापकोटाज्यू हामी समक्ष जोडिसक्नु भएको छ। उहाँ कहाँबाट हुनुहुन्छ, आफ्नो ठेगाना पनि अवश्य पनि भन्नुहुन्छ। यहाँ धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ, सबैका प्रतिक्रियाहरू पनि हामी हेरिरहेका छौँ। र कमल सापकोटाज्यूलाई आफ्नो ठेगानाको साथमा मुक्तक वाचन गर्नको लागि आग्रह गर्दछु।
सुनेको छैन।
हामी समक्ष जोडिनु भएको छ कमल सापकोटाज्यू।
ए
हजुरले आफ्ना मुक्तक वाचन गर्नको लागि अनुरोध गर्दछु।
नमस्कार। मैले अहिलेसम्म यहाँनिर टेक्निकल प्रब्लम भएर कनेक्ट राम्रो गर्न सकेको थिइनँ। हजुरहरूलाई त्यस्तै गरेको भए पनि हजुरहरूले सुन्नुहुँदैछ होला? हेलो,
हजुर सर, सुन्दैछौँ, हामी सुनिरहेका छौँ।
नमस्कार सबैजनालाई। यहाँ जति पनि असमेली मुक्तक मञ्चमा पहिलादेखि जति पनि यहाँ सहभागिता जनाइरहनु भएको छ र जतिजनाले यहाँनिर सहभागी भएर आफ्नो मुक्तकहरू वाचन गर्नुभएको छ। पहिला, धेरै पहिला मैले पनि एउटा मुक्तक प्रतियोगिताको उसमा चाहिँ त्यति बेला मैले पठाएको थिएँ। त्यसमा मैले एउटा सर्टिफिकेट पनि पाएँ र त्यसमा सबैलाई, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसैले गर्दाखेरि मुक्तक लेख्ने, मुक्तकलाई अलिकति मुक्तकप्रति मलाई पनि अलिकति चासो लाग्यो। म पनि अहिले रिटायर्ड भएर घरमा बसिराखेको बेलामा, लकडाउनको बेलामा, र यो एउटा सुनौलो मौका तपाईँहरूले जुन, हजुरहरूले जुन एउटा सेवा गर्नुहुँदैछ, साहित्य सेवा गर्नुहुँदैछ, त्यसमा म धेरै खुसी छु। म मेरो सहभागिता अहिलेसम्म नभएको भए पनि, र मैले एउटा भर्खरै पुस्तक पनि एउटा यथार्थका प्रतिबिम्बहरू भनेर मैले एउटा पुस्तक पनि प्रकाशित गरेको छु। तर प्रकाशित भन्नुको मतलब पब्लिस मात्रै भएको छ, प्रिन्ट मात्रै भएको छ, अहिले ल्याएर गर्न पनि पाएको छैन, विमोचन पनि गर्न पाएको छैन। र यहाँहरूको प्रेरणा स्वरूप मैले त्यो गर्न सकेँ। र आज मैले कतिवटा मुक्तक, एक दुईवटा मुक्तकहरू लिएर आएको छु। अब मैले हजुरहरूले भनिदिनु होला म कतिवटा मात्रै गर्न सक्छु भनेर। म अब पहिलो मुक्तक,
हजुर सर, तिनवटा मुक्तक सुनाउन सक्नुहुन्छ?
ए हजुर, ए ठिक छ, धन्यवाद। मेरो 6-7 मुक्तक ल्याएको छु, तर अब कुन कुन सुनौ भनेर हेर्दैछु म पहिला। ठिकै छ। मेरो पहिलो मुक्तक छ, टेक्ने खुट्टा नभए नि हिमाल चढ्न सक्छौ, टेक्ने खुट्टा नभए नि हिमाल चढ्न सक्छौ, देख्ने आँखा नभए नि किताब पढ्न सक्छौ। टेक्ने खुट्टा नभए नि हिमाल चढ्न सक्छौ, देख्ने आँखा नभए नि किताब पढ्न सक्छौ। विश्व विजेताको ताज यदि खोज्छौ भने, विश्व विजेताको ताज यदि खोज्छौ भने, आत्मबलको हतियारले युद्ध लड्न सक्छौ, आत्मबलको हतियारले युद्ध लड्न सक्छौ। यो एउटा मेरो पहिलो मुक्तक थियो हजुरहरूको समक्षमा। र अर्को, सुनिहेर घर घरमा सुन्नुपर्ने कथा हुन्छ, सुनिहेर घर घरमा सुन्नुपर्ने कथा हुन्छ, कहीँ मिठो संजोग र कहीँ मिठो व्यथा हुन्छ। सुनिहेर घर घरमा सुन्नुपर्ने कथा हुन्छ, कहीँ मिठो संजोग र कहीँ तितो व्यथा हुन्छ। हुन्छ अरू यहाँ धेरै, हुन्छ अरू यहाँ धेरै रामायण र महाभारत, हुन्छ अरू यहाँ धेरै रामायण र महाभारत, बिर्सिएर छोडिएको जीवनको गाथा हुन्छ, बिर्सिएर छोडिएको जीवनको गाथा हुन्छ। मेरो यो दोस्रो मुक्तक भयो। र अब तेस्रो मुक्तक म भन्दैछु। कलियुगमा कृष्णको हुन् जान्नै सकिएन, कलियुगका अथवा कलियुगमा कृष्णको हुन् जान्नै सकिएन, अन्तर्यामी धेरै छन् ठान्नै सकिएन। कलियुगमा कृष्णको हुन् जान्नै सकिएन, अन्तर्यामी धेरै हुन्छन् ठान्नै सकिएन। कहिले हेर्दा कृष्ण जस्ता कहिले कंस बन्छन्, कहिले हेर्दा कृष्ण जस्ता कहिले कंस बन्छन्, जोसुकैलाई ईश्वर भन्दा मान्नै सकिएन, जोसुकैलाई ईश्वर भन्दा मान्नै सकिएन। हजुरलाई नमस्कार। र मेरो तीनवटा मुक्तकहरू हजुर।
हजुर, धेरै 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 धन्यवाद दिन चाहन्छौँ कमल सापकोटाज्यूलाई। उहाँको जुन कृति विमोचन हुन गइरहेको छ त्यो यथार्थका प्रतिबिम्बहरू जुन पुस्तक भन्नुभएको छ त्यसको सुन्दर पाठकले त्यसको सुन्दर फल प्राप्त गर्न सक्षम हुनेछन् भन्ने हामी पनि चाहना राख्दछौँ। र चोटिला पोटिला मुक्तक सुनाएर यति बेला हामी समक्ष गइसक्नु भएको छ कमल सापकोटाज्यू। उहाँले सुन्दर मुक्तक सुनाउने साथमा उहाँको कृति पनि केही दिनपछि नै विमोचन हुने जानकारी गराउनु भएको छ। पाठक श्रोतागणहरूले उहाँको पुस्तक अवश्य पनि पढ्नुहुनेछ भन्ने हामी पनि चाहना राख्दछौँ। र यति बेला हामी समक्ष अरू एकजना मुक्तकार जोडिनु भएको छ। म प्रत्येक जनालाई नै तीनवटा तीनवटा मुक्तकहरू वाचन गर्न आग्रह गरिरहेको छु। एकजना मुक्तकारले मात्र तीनवटा मुक्तक वाचन गर्न सक्नुहुनेछ। यसै गरी हामी निम्ताउँदैछौँ मिना देवी फुएलज्यू। उहाँ तेलेचुङ आसामबाट हुनुहुन्छ। मिना देवी फुएलज्यूले अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। स्वागत गर्न चाहन्छु मिना देवी फुएलज्यूलाई, हार्दिक स्वागत गर्दै हजुरका तीनवटा चोटिला मुक्तक वाचन गर्न आग्रह गर्दछु।
हजुर, सर्वप्रथम असमेली मुक्तक मञ्चका सञ्चालक अनुप शर्माज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरा तीनवटा मुक्तक वाचन गर्दैछु। पहिलो मुक्तक छ, व्यथा हेर कसैको, व्यथा हेर कसैको छाती चिरेर बाटोमा देखाउँछन्। व्यथा हेर कसैको छाती चिरेर बाटोमा देखाउँछन्, थाहा छैन यसो गरेर के आनन्द भेटाउँछन्। व्यथा हेर कसैको छाती चिरेर बाटोमा देखाउँछन्, थाहा छैन यसो गरेर के आनन्द भेटाउँछन्। देखाउनु नि परे बरु व्यथा बुझ्नेलाई देखाउनु नि, देखाउनु नि परे बरु व्यथा बुझ्नेलाई देखाउनु, नबुझ्नेले त मुटुको केस्रा केस्रा केलाउँछन्, नबुझ्नेले त मुटुको केस्रा केस्रा केलाउँछन्। अर्को मुक्तक छ, विश्वास रोपेर प्रेरणाले फलाएका छन्, पत्थर जस्ता हृदयलाई पनि मोम झैँ गलाएका छन्। विश्वास रोपेर प्रेरणाले फलाएका छन्, पत्थर जस्तो हृदयलाई पनि मोम झैँ गलाएका छन्। सम्मान दिएर हेर्नुहोस् एकचोटि नारीलाई हजुर, सम्मान दिएर हेर्नुहोस् एकचोटि नारीलाई हजुर, पुरुषसँगै नारीले आज देश चलाएका छन्, पुरुषसँगै नारीले आज देश चलाएका छन्। अर्को एउटा मुक्तक, सहारा कसैको बनेर तिमी बाँच्नुपर्छ यहाँ, सहारा कसैको बनेर तिमी बाँच्नुपर्छ यहाँ, परिस्थितिसँग चल्न तिमी नाच्नुपर्छ यहाँ। सहारा कसैको बनेर तिमी बाँच्नुपर्छ यहाँ, परिस्थितिसँग चल्न तिमी नाच्नुपर्छ यहाँ। जीवन युद्धमा आफूलाई जिताउन छ भने, जीवन युद्धमा आफूलाई जिताउन छ भने, हँसिलो बनेर तिम्रो कम्मर भाँच्नु पर्छन् यहाँ, हँसिलो बनेर तिम्रो कम्मर भाँच्नुपर्छ यहाँ।
वाह वाह वाह, निकै निकै चोटिला मुक्तक हरफहरू यहाँ पेश गर्नुभएको छ मिना देवी फुएलज्यूले। हजुरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति बेला मिना देवी फुएलज्यूले आफ्ना रसिला कसिला चोटिला पोटिला मुक्तकहरू वाचन गरेर गइसक्नु भएको छ। यसै गरी नै हामी प्रत्येकजना श्रोता दर्शक मण्डलीलाई आग्रह गर्न चाहन्छौँ, हजुरहरूले असमेली मुक्तक मञ्चको पेजमा जुन स्टेटस राखिएको छ यस कार्यक्रमको, त्यस लिङ्कबाट क्रोम ब्राउजरबाट हजुरहरू यहाँ जोडिन सक्नुहुनेछ। त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईँहरू जोडिएर आएर प्रत्यक्ष रूपमा आफ्ना तीन मुक्तकहरू वाचन गर्न सक्नुहुनेछ। हजुरहरूलाई यही सूचना गर्न चाहन्छु र यहाँ धेरैजनाले प्रतिक्रिया दिइराख्नु भएको छ। म उहाँहरूका कमेन्टहरू पनि हेरिरहेको छु। के कस्तो कार्यक्रम चलिरहेको छ आफ्नो सल्लाह सुझाव पनि अवश्य राख्दै गर्नुहोला र कार्यक्रममा पनि जोड्दै जानुहोला। ऋतिक शर्मा भारद्वाजज्यू जोडिनु भएको छ, उहाँले नमस्ते गर्नुभएको छ। नमस्कार गर्न चाहन्छु ऋतिकज्यूलाई, हार्दिक स्वागत गर्न चाहन्छु। रुद्र उप्रेतीज्यू पनि जोडिनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ।
कल्पना उपाध्यायज्यू जोडिनु भएको छ, नमस्ते भन्नुहुन्छ, नमस्ते छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। भूपेन्द्र ओलीज्यू जोडिनु भएको छ, नमस्ते हजुर भन्नुभएको छ, नमस्कार गर्न चाहन्छु। यसै गरी नै विनिता उपाध्यायज्यू पनि जोडिनु भएको छ, विनिता उपाध्यायज्यूलाई पनि भव्य स्वागत गर्न चाहन्छु। पूजा देवीज्यू पनि जोडिनु भएको छ चिराङबाट, नमस्ते सम्पूर्णमा भन्नुभएको छ, नमस्कार गर्न चाहन्छु। गीताश्री शर्माज्यू जोडिनु भएको छ गन्तोक सिक्किमबाट, उहाँले केही प्रतिक्रिया लेख्नु भएको छ। गीताश्री शर्मा गन्तोक, म भित्रको मलाई कहिले मनै मनले छुन्छु, कहिले काहीँ मैले हुन्छ यो मनले नै धुन्छु। उहाँले एउटा मुक्तक पठाउनु भएको रहेछ। म यो मुक्तक वाचन गर्ने प्रयास गर्दैछु। तपाईँहरू पनि आफ्नो प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला र प्रत्यक्ष रूपमा आएर चाहिँ तपाईँहरूले मुक्तक सुनाउनु भयो भने हामी कृतार्थ हुनेछौँ, यही आशा गर्न चाहन्छु हजुरहरूबाट। यहाँ गीताश्री शर्माज्यूले लेख्नु भएको मुक्तक म वाचन गर्ने प्रयास गर्दैछु। तपाईँहरूले सल्लाह सुझाव पनि अवश्य राख्नुहोला। म भित्रको मलाई कहिले मनै मनले छुन्छु, कहिले काहीँ मैलो हुन्छ यो मनले धुन्छु। म भित्रको मलाई कहिले मनै मनले छुन्छु, कहिले काहीँ मैलो हुन्छ यो मनले नै धुन्छु। म भित्र देवालयमा पुष्पहार चढाउने कहिले, मनकै सियो मनकै धागो यही मनले उन्छु, मनकै सियो मनकै धागो यही मनले उन्छु। वाह वाह वाह, निकै बान्किलो मुक्तक यहाँ पेश गर्नुभएको छ गीताश्री शर्माज्यूले। कमेन्टमा पठाएका मुक्तकहरू वाचन गर्न केही असजिलो भएकोले तपाईँहरूलाई प्रत्यक्ष आएर मुक्तक वाचन गर्नका लागि हामी आग्रह गर्दछौँ। त्यहाँ लिङ्क दिएको लिङ्कबाट तपाईँहरू प्रत्यक्ष जोडिएर आफ्ना मुक्तकहरू सुनाउन सक्नुहुनेछ। तीन तीनवटा मुक्तकहरू सुनाउन हामी दिनेछौँ। र यसै गरी यहाँ गीताश्री शर्माज्यूले त्यो मुक्तक पठाउने साथसाथ प्रकाश कुइकेलज्यूले आहा गजब भन्नुभएको छ। कृष्णलाल शर्माज्यू जागिरोडबाट उहाँले पनि सुन्दर कार्यक्रम भनिरहनु भएको छ। यसै गरी कल्पना उपाध्यायज्यूले अति सुन्दर मुक्तक भनिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। राजीव शर्माज्यू पनि जोडिनु भएको छ, उहाँले पनि कार्यक्रम सुन्दर बनेको भन्नुभएको छ। अजय शर्माज्यू गजब भन्नुभएको छ, मजा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। खडानन्द शर्माज्यू नमस्कार गजब हुँदैछ भनिराख्नु भएको छ, खडानन्द शर्माज्यूलाई पनि भव्य स्वागत गर्न चाहन्छु। नारायण गोर्खा आचार्यज्यूले सबै सबै स्रष्टाहरूप्रति नमन भन्नुभएको छ, नमन गर्न चाहन्छु हजुरलाई पनि। नारायण गोर्खा सङ्ग्रामीज्यूले उहाँले आफ्ना मुक्तकहरू सुनाएर गइसक्नु भएको छ। नारद भट्टराईज्यूले पनि नमस्कार जम्मै मुक्तक प्रेमीहरूमा भन्नुभएको छ, उहाँ पनि जोडिनु भएको थियो, केही विसङ्गति उहाँको प्राविधिक गडबडीहरू भएका कारण उहाँ जोडिन सक्नु भएको छैन। गङ्गाराम फुएल मालदाईज्यूले नमस्ते गर्नुभएको छ, नमस्कार गर्न चाहन्छु हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। रोजी आचार्यज्यूले सबैलाई नमस्कार गर्नुभएको छ, स्रष्टागणहरूलाई भव्य स्वागत गर्न चाहन्छु हजुरलाई पनि। उमेश विश्वकर्मा ज्यू पनि जोडिनु भएको छ। लक्ष्मी रायमाझीज्यू जोडिनु भएको छ, नमन सर कलम सबैलाई नमन गर्नुभएको छ। उमेश विश्वकर्माज्यूले पनि नमन गर्नुभएको छ भने यसै गरी प्रतिक्रियाहरू धेरैजनाले दिइरहनु भएको छ, तपाईँहरूका प्रतिक्रियाहरू लिइरहेको छु। नमस्कार सम्पूर्ण, म पनि पुगेँ भारतको बेङ्गलोरबाट कालीकोट घर है, कार्यक्रम भव्य र गव्य बनोस् भनेर भन्नुभएको छ, भइरहेको छ भन्नुभएको छ। यसै गरी मुकुन्द छेत्रीज्यू नमन सबैमा भन्नुभएको छ, भव्य स्वागत गर्न चाहन्छु। वासुदेव ठकुरीज्यू नमन कार्यक्रम सञ्चालकज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्ने हुनुहुन्छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। आदरणीय श्रोतागण, यहाँ सुस्मिता शर्माज्यू मुक्तकार जोडिनु भएको छ, नमस्ते गर्नुभएको छ, नमस्कार गर्न चाहन्छु हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। वासुदेव ठकुरीज्यूले पनि प्रतिक्रिया दिनुभएको छ। मिनादेवी फैलज्यूले पनि नमस्कार गर्नुभएको छ। अरुण शान्तिज्यू नमस्कार अनुपजी, कार्यक्रम सभ्य र भव्य भइरहेको छ भनेर जानकारी गराउनु भएको छ। धन्यवाद दिन चाहन्छु यति बेलासम्म प्रतिक्रियाहरू दिइरहनुहुने जम्मै जम्मै स्रष्टाहरूलाई। र यहाँ हामी समक्ष धेरैजनाले जोडिने प्रयास गर्दै हुनुहुन्छ, कसैको केही प्राविधिक गडबडीहरू भइरहेको पनि जानकारी गराइरहनु भएको छ र धेरैजना जोडिने प्रयास गर्दै हुनुहुन्छ, कृपया जोडिनुहोला। एउटा मुक्तक म हजुरहरू समक्ष वाचन गर्न गइरहेको छु। चौतर्फी विकास गर्नलाई मन हुनुपर्छ, गरी खान नलजाउने तन हुनुपर्छ। चौतर्फी विकास गर्नलाई मन हुनुपर्छ, गरी खान नलजाउने तन हुनुपर्छ। नारी पुरुष सबै मिलौँ नझुक्ने कहीँ पनि। चौतर्फी विकास गर्नलाई मन हुनुपर्छ, गरी खान नलजाउने तन हुनुपर्छ। नारी पुरुष सबै मिलौँ नझुक्ने कहीँ पनि, सुन्दर समृद्ध गोर्खालीको जीवन हुनुपर्छ।
आदरणीय श्रोतागण, यो मेरो मुक्तक वाचन गरिसके यति बेला। र यहाँ कमल सापकोटाज्यूले सञ्चालकज्यू साथै मेरो मुक्तक सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण सहभागीमा मेरो सादर नमस्कार भन्नुभएको छ कमल सापकोटाज्यूले। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कमल सापकोटाज्यूलाई। सुन्दर रूपमा उहाँले मुक्तक वाचन गरेर गइसक्नु भएको छ। आदरणीय श्रोतागण, कार्यक्रम के कस्तो चलिरहेको छ तपाईहरूले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि राख्नुहोला र त्यहाँ दिएको डेस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँहरू प्रवेश गरेर प्रत्यक्ष रूपमा पनि मुक्तक सुनाउन सक्नुहुनेछ। धेरैजना प्रयास गर्दै हुनुहुन्छ, उहाँहरूले जानकारी पनि गराइराख्नु भएको छ र केही नयाँ शैलीमा नयाँ तरिकामा हामी आज यहाँ उपस्थित भएका छौँ र सबैले यो कसरी जोडिनुपर्ने त्यसको बारेमा केही जानकारीहरू नपाउन पनि सक्नुहुन्छ र त्यो लिङ्क दिएको छ, डेस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँहरू प्रत्यक्ष जोडिन सक्नुहुनेछ, जोडिएर आफ्ना मुक्तकहरू सुनाउन सक्नुहुनेछ। मलाई व्यक्तिगत रूपमा पनि धेरै मुक्तकहरू आएका छन्, ती मुक्तकहरू पनि लिने प्रयास गर्दैछु। तपाईँहरू जोडिरहनुहोला, प्रयास गर्दै गर्नुहोला जोडिने। तपाईँहरू जोडिने साथसाथ म यहाँ कार्यक्रममा ल्याउनेछु। यहाँ धेरैजनाले प्रयास गर्दै हुनुहुन्छ, उहाँले जानकारी पनि गर्नुभएको छ र केही प्राविधिक गडबडीको कारण जोडिन सक्नु भएको छैन, उहाँहरूका मुक्तकहरू पनि म वाचन गर्नेछु। यहाँ मुक्तक मसँग प्राप्त छ जसोदा छेत्रीज्यूको, नासबरबाट हुनुहुन्छ उहाँ। उहाँले असार 15 को सबैलाई शुभकामना व्यक्त गर्दै यो मुक्तक सिर्जना गर्नुभएको रहेछ। मुक्तक यस प्रकार छ। असारको 15 हाम्रो जातिको संस्कृति हो भन्ने जानिन्छ, यो पर्व हाम्रो जातीय संस्कृतिको पहिचान हो भन्ने मानिन्छ। आहा, असारको 15 हाम्रो जातिको संस्कृति हो भन्ने जानिन्छ, यो पर्व हाम्रो जातीय संस्कृतिको पहिचान हो भन्ने ठानिन्छ। साथी सङ्गीहरू मिलेर दही चिउरा खाई खेतमा धान रोप्न जान्छन्। साथी सङ्गीहरू मिलेर दही चिउरा खाई खेतमा धान रोप्न जान्छन्, त्यसैले यो दिनलाई धान रोपाई पर्व भनेर मानिन्छ। वाह वाह वाह, पक्कै पनि सबैलाई नै ढिलो भए पनि असार 15 को शुभकामना व्यक्त गर्न चाहन्छौँ असमेली मुक्तक मञ्च मार्फत पनि। र आउने 2 जुलाईको दिन असमका प्रख्यात कवि हरिभक्त कटुवालको जन्म दिवस परेको उपलक्ष्यमा पनि तपाईँहरू सबैलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष रूपले त्यस दिन 2 जुलाईको दिन हामी प्रतिदिन यसरी नै लाइभ कार्यक्रम लिएर आउने प्रयास गर्दैछौँ। तपाईँहरू प्रतिदिन जोडिएर आफ्ना तीन तीन मुक्तकहरू वाचन गर्न सक्नुहुनेछ। र 2 जुलाईको दिन भने हामी विशेष रूपले हरिभक्त कटुवालप्रति समर्पित मुक्तकहरू नै चाहना गर्दछौँ। तपाईँहरू हरिभक्त कटुवालजीलाई स्मरण गर्दै मुक्तकहरू सिर्जना गर्दै गर्नुहोला। 2 जुलाईको दिन हामी हरिभक्त कटुवाल जयन्ती पनि यहीँ मनाउनेछौँ, यहीँ आशा राख्दछु। र अर्को मुक्तक मसँग प्राप्त भएको छ प्रकाश बुढाथोकीज्यूको मुक्तक। हम्मे हम्मे पर्छ है आली कोदाली खन्न, हह काले हह माले गर्दै घरि घरि भन्न। हम्मे हम्मे पर्छ है ओ आली कोदाली खन्न, हह काले हह माले गर्दै घरि घरि भन्न, हेर्दा सजिलो रमाइलो देखिए पनि हजुर। हम्मे हम्मे पर्छ है आली कोदाली खन्न, हह काले हह माले गर्दै घरि घरि भन्न, हेर्दा सजिलो रमाइलो देखिए पनि हजुर, सजिलै कहाँ फल्छ र वर्ष दिन खाने अन्न। वाह वाह वाह, सजिलै कहाँ फल्छ र वर्ष दिन खाने अन्न। हामीले धेरै कसरत गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। धावन्ती खेती भनिन्छ, हामी धाइरहनु पर्दछन्। त्यसै गरी बर्खा मासको यस बर्सातको यो झरीमा यहाँ साहित्यको मुक्तकको पनि बर्सात भइरहेका छन्। असार 15 लिएर पनि धेरै धेरैले मुक्तकहरू सिर्जना गरिरहनु भएको छ। र यसै गरी अर्को मुक्तक प्राप्त भएको छ अमित अधिकारी, डिक्लेम पश्चिम कार्बी आङलङ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक पनि आएको छ, त्यो मुक्तक म वाचन गर्दैछु। कसरी होला समाजको विकास युवा बेरोजगार भएपछि, लालच अन्याय अत्याचार आदिकै यहाँ बजार भएपछि। कसरी होला समाजको विकास यहाँ युवा बेरोजगार भएपछि, लालच अन्याय अत्याचार आदिकै यहाँ बजार भएपछि, सोझो र इमान्दारी त कागजमा मात्र लेखिँदैछ महोदय, सोझो र इमान्दारी त कागजमा मात्रै लेखिँदैछ महोदय, टेबुल मुनिबाट हुँदैछ काम भ्रष्टाचारी सरकारी भएपछि, टेबुल मुनिबाट हुँदैछ काम भ्रष्टाचारी सरकार भएपछि। यसरी सुन्दर मुक्तकको झटारो हान्नु भएको छ अमित अधिकारीज्यूले। उहाँ पश्चिम कार्बी आङलङबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामी समक्ष जोडिने प्रयास गर्दै हुनुहुन्छ केही केही मुक्तकारहरू, उहाँहरूको केही प्राविधिक गडबडीहरू पनि भएको जस्तो लागिरहेको छ। जो जो जोडिँदै हुनुहुन्छ प्रयास गर्दै गर्नुहोला। म समक्ष अरू पनि मुक्तकहरू आएका छन्, ती मुक्तकहरू वाचन गरिरहेको छु। तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र यहाँ अर्को मुक्तक आएको छ प्रदीप शर्मा गेलापोखरीबाट पठाउनुहुने मुक्तकार। यहाँ म धेरैजना मुक्तकारहरूलाई देख्दैछु, कमेन्टमा धेरैजना हुनुहुन्छ। मिलन बोहराज्यू अग्रज मुक्तकार हुनुहुन्छ, उहाँ धेरै अघिदेखि नै मुक्तकहरू सिर्जना गरिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा जोडिन आग्रह गर्दछु। लिङ्क दिएको छ, त्यो लिङ्कबाट प्रवेश गरेर जोडिन सक्नुहुनेछ। त्यसै गरी नै यहाँ धेरैजना म देखिरहेको छु। उमेश विश्वकर्माज्यू पनि हुनुहुन्छ, लक्ष्मी राईमाझीज्यू पनि हुनुहुन्छ, त्यसै गरी गङ्गाराम फुयालज्यू हुनुहुन्छ, नारद भट्टराईज्यू हुनुहुन्छ, खडानन्द शर्माज्यू हुनुहुन्छ, यसै गरी नै कल्पना उपाध्यायजी हुनुहुन्छ, प्रकाश कुइकेलज्यू पनि हुनुहुन्छ, कृष्णलाल शर्माजी हुनुहुन्छ, गीताश्री शर्मा, पूजा देवी, विनिता उपाध्याय, ऋतिक शर्मा भारद्वाज, भूपेन्द्र ओली, यसरी धेरैजना धेरैजना जोडिनु भएको छ। कमेन्टहरू गर्दै हुनुहुन्छ, उहाँहरू कार्यक्रम हेरिरहनु भएको छ, प्रतिक्रियाहरू पनि दिँदै हुनुहुन्छ। त्यसै गरी नै यहाँ मुक्तक पठाउनु भएको छ कमेन्टमा भने म ती मुक्तकहरू पनि लिने प्रयास गर्दैछु। भर्सक तपाईँहरू आएर प्रत्यक्ष रूपमा तीनवटा मुक्तक वाचन गरिदिनुहुन्छ भन्ने चाहिँ हामी आग्रह गर्दछौँ। र अर्को मुक्तक म समक्ष आएको छ प्रदीप शर्मा गेलापोखरीका मुक्तकारको मुक्तक यस प्रकार। दिनदिनै लहलहाउँदा हुँदैछन् मेरा बगैँचाका फुलहरू, झन्झन मन पराउँदा हुँदैछन् मेरा बगैँचाका फुलहरू। दिनदिनै लहलहाउँदा हुँदैछन् मेरा बगैँचाका फुलहरू, झन्झन मन पराउँदा हुँदैछन् मेरा बगैँचाका फुलहरू। कोरोना कालमा पूर्ण उद्यमले मलजल गरेर होला, कोरोना कालमा पूर्ण उद्यमले मलजल गरेर होला, वासना छर्दै मगमगाउँदा हुँदैछन् मेरा बगैँचाका फुलहरू। पक्कै पनि कोरोना कालमा रोपेका जुन बिरुवाहरू थिए ती फुलका बिरुवाहरूले अहिले सुगन्ध फैलाइरहेको त्यस्तो मनमा आभास भएको कुरा यहाँ व्यक्त गर्नुभएको छ प्रदीप शर्मा गेलापोखरी असमका मुक्तकारले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिना देवी फुएलज्यू जोडिनु भएको छ, उहाँबाट हामी मुक्तक वाचन गर्न आग्रह गर्दछौँ। मिना देवी फुएलज्यूलाई फेरि पनि मुक्तक वाचन गर्न अनुरोध गर्दछु।
हजुर धन्यवाद। मेरो मुक्तक यस प्रकार छ। थाहा भएन उसलाई, थाहा भएन उसलाई प्रगतिमा लागेका खुट्टा कोही तान्दैछ भनेर। थाहा भएन उसलाई प्रगतिमा लागेका खुट्टा कोही तान्दैछ भनेर मिठो हाँसो सजाई ओठमा। थाहा भएन उसलाई प्रगतिमा लागेका उसका खुट्टा कोही तान्दैछ भनेर मिठो हाँसो सजाई ओठमा पिठ्युमा छुरा हान्दैछ भनेर। आफू जस्तो अरूलाई पनि उस्तै सोझो सोच्ने उसको बानी, आफू जस्तो अरूलाई पनि त्यस्तै सोच्ने सोझो उसको बानी। कसरी जानोस् गुणलाई बैगुन बनाई कोही बखान्दैछ भनेर, कसरी जानोस् गुणलाई बैगुन बनाई कोही बखान्दैछ भनेर। अब अर्को एउटा मुक्तक। सुन सुन एकचोटि हामी दुवै अन्जान भएर हेरौँ, दुनियाँमा अलग तरिकाले पहिचान भएर हेरौँ। सुन एकचोटि हामी दुवै अन्जान भएर हेरौँ, दुनियाँमा अलग तरिकाले पहिचान भएर हेरौँ। तिमी नआऊ मेरो सामु, तिमी नआऊ मेरो सामु, म पनि आउँदिन अब। एक मन्दिर दुई ज्योतिको गुणगान भएर हेरौँ, एक मन्दिर दुई ज्योतिको गुणगान भएर हेरौँ। धन्यवाद।
निकै बान्किलो चोटिलो पोटिलो मुक्तकहरू यहाँ सुनाइसक्नु भएको छ।
मिना देवी फुयलज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी फेरि पनि कार्यक्रममा जोडिएर मुक्तक सुनाउनु भएकोमा। यहाँ धेरैजना जोडिनु भएको छ, प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ। सकेसम्म तपाईँहरू प्रत्यक्ष आएर मुक्तक सुनाउनुहोला। यहाँ प्रदीप शर्माज्यूले पनि प्रतिक्रिया राख्नु भएको छ, राम्रो लाग्यो भाइ, मेरो मुक्तक पनि वाचन भयो, हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु भन्नुभएको छ। हजुरलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँ मुक्तक आएको छ, कमेन्टमा मुक्तक आएको छ, कमेन्टमा आएको मुक्तक पनि म वाचन गर्ने प्रयास गर्दैछु। मिलन बोहराज्यू हुनुहुन्छ, उहाँ विश्वनाथ असमबाट हुनुहुन्छ, उहाँको मुक्तक मसँग प्राप्त भएको छ। यो मुक्तक म वाचन गर्दैछु। कोही चल्ने कोही नचल्ने नोट जस्ता छन् मान्छे, थुप्रै हार्ने उम्मेदवारका भोट जस्तै छन् मान्छे। आहा, कोही चल्ने कोही नचल्ने नोट जस्ता छन् मान्छे, थुप्रै हार्ने उम्मेदवारका भोट जस्ता छन् मान्छे। हुन त सबै थोक थरी थरीका हुन्छन् मान्छे पनि, हुन त सबै थोक थरी थरीका हुन्छन् मान्छे पनि, कोही लाज मात्रै ढाक्ने लङ्गोट जस्ता हुन्छन् मान्छे। वाह वाह वाह, यहाँ निकै कडा प्रहार गर्नुभएको छ मुक्तकार मिलन बोहराज्यूले। तपाईँहरूले कमेन्टमा राखेका मुक्तकहरू पनि हामी वाचन गर्ने प्रयास गर्दैछौँ र प्रत्यक्ष आएर पनि तीनवटा मुक्तक वाचन गर्न सक्नुहुनेछ। यहाँ सागर सापकोटा उपाध्यायज्यू पनि जोडिनु भएको छ, कार्यक्रम राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, यति बेलासम्म साथ दिइरहनु भएको छ। धेरैजना श्रोतागणहरू यहाँ जोडिन प्रयास गर्दै हुनुहुन्छ र यहाँ केही मुक्तकहरू पठाउनु भएको छ, ती मुक्तकहरू पनि म वाचन गर्ने प्रयास गर्दैछु। यहाँ प्रतिक्रियाहरू पनि आइरहेका छन्, प्रतिक्रियाहरू पनि लिइरहेको छु। आलो पालो गर्दै तपाईँहरूका मुक्तकहरू पनि वाचन गर्दैछु र तपाईँहरूले पनि आएर प्रत्यक्ष रूपमा मुक्तक सुनाउन सक्नुहुनेछ। विशेष सुरक्षाको कारणले गर्दा वाचन गर्न असमर्थ छु, तर सदैव साथ छु भनेर खडानन्द शर्माज्यूले लेख्दै हुनुहुन्छ। मिनाज्यूको सुन्दर चोटिलो मुक्तक भनेर मिलन बोहराज्यू भन्दै हुनुहुन्छ, धन्यवाद धेरै धेरै भन्नुभएको छ। मुक्तक मिठो लाग्यो भन्नुभएको छ नारायण गोर्खा आचार्यज्यूले। यहाँ रोजी आचार्यज्यूले सुन्दर र भव्य कार्यक्रम सञ्चालनको लागि बधाई अनुभाइ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु रोजी आचार्यज्यूलाई पनि। र हामी अब धेरै बेरसम्म विलम्बसम्म बस्ने छैनौँ, मात्र हामी सीमित समय लिएर आएका छौँ। प्रत्येक सप्ताह हामी यसै गरी कार्यक्रमहरू गरिरहेका थियौँ भने पनि यसपालिदेखि हामी केही नियमको परिवर्तन गरेर हामी प्रतिदिन 8 बजी तपाईँहरू समक्ष उपस्थित हुने जमर्को गरेका छौँ। तपाईँहरूले आफ्ना रसिला कसिला मुक्तकहरू प्रत्यक्ष आएर सुनाउन सक्नुहुनेछ। यही कुराको जानकारी गराउँदै म अर्को मुक्तक मसँग प्राप्त भएको छ। प्रितम आचार्यज्यू हरिणागुरी चराइखोलाबाट हुनुहुन्छ, कोक्राझारबाट। उहाँको मुक्तक म वाचन गर्ने प्रयास गर्दैछु। त्यस अघि नै हामी समक्ष यहाँ छविलाल निरोलाज्यू जोडिनु भएको छ चिराङबाट। छविलाल निरोलाज्यूलाई स्वागत गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु र हजुरको आफ्नो चोटिलो मुक्तक वाचन गरेर आजको कार्यक्रमलाई भव्य बनाउनुहुन्छ भन्ने आशा राख्दछु।
नमस्कार। र म जोडिन साथ मौका पाएकोमा यहाँ हजुरहरूको आभार व्यक्त गर्दछु अनुपजी। र मैले आज तीनवटा प्रेमिल मुक्तक लिएर आएको छु र पहिलो यस प्रकार छ। सल्कियो मायाको आगो मुटुभित्र, सल्कियो मायाको आगो मुटुभित्र, बाँधिदेऊ नटुट्ने धागो मुटुभित्र। सल्कियो मायाको आगो मुटुभित्र, बाँधिदेऊ नटुट्ने धागो मुटुभित्र। म त तिम्रै भरोसामा बाँचेको छु प्रिय, म त तिम्रै भरोसामा बाँचेको छु प्रिय, नचलाइदेऊ बिन्ती खागो मुटुभित्र। र दोस्रो मुक्तक यस प्रकार छ। मेरो मनभित्रको कुनामा बस्ने रूपकी रानी, मोहिनी लाग्ने तिम्रा ती आँखाका नानी। मेरो मनभित्रको कुनामा बस्ने रूपकी रानी, मोहिनी लाग्ने तिम्रा ती आँखाका नानी, रसिला ती ओठले खै के भन्दैछन् कुन्नी, मन त छ तिमीलाई नै दिने यो जिन्दगानी। र अन्तिम मुक्तक यस प्रकारको छ। यो मैले एउटा समयमा जहाँ गएको थिएँ त्यहीँको परिवेशलाई लिएर लेखेको थिएँ।
उमङ्ग बोक्दै सुस्त यो मन पस्यो गोलियामा। उमङ्ग बोक्दै सुस्त मन यो पस्यो गोलियामा, लजालु षोडशीको झुम्का खस्यो गोलियामा, त्यो झुम्काको बहानामा उनीसित बोल्दा अनायासै दिल बस्यो गोलियामा।
वाह वाह वाह। उहाँले अवश्य पनि सुन्दरभन्दा सुन्दर मुक्तकहरू सिर्जना गरिरहनु भएको छ। हामी समक्ष छविलाल निरुलाज्यू चिराङबाट आएर यति बेलासम्म मुक्तक तीनवटा मुक्तक सुनाएर गइसक्नु भएको छ। छविलाल निरुलाज्यूले गएको असम नेपाली साहित्य सभाको केन्द्रीय महाधिवेशनको जुन झलक हो त्यो पनि मुक्तक मार्फत नै पेश गर्नुभयो। धेरै सुन्दर मुक्तकका यहाँ वाचन गर्नुभएको छ। छविलाल निरुलाज्यूले धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडिएर सहभागी बन्नुभएकोमा। र यसै बिचमा यहाँ धेरैजनाहरू प्रतिक्रियाहरू पनि गर्दै हुनुहुन्छ। छविलालज्यूलाई म फेरि पनि निम्ताउँदैछु, उहाँ केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ।
र यो जुन आज सबैलाई आफ्नो आफ्नो रचनाहरू प्रस्तुत गर्ने जुन एउटा आयोजना गरियो, यो अति नै सुन्दर छ र सबैले यसमा आफ्नो प्रतिभा देखाउने, रचनाहरू प्रस्तुत गर्ने मौका पाउनु भएको छ र आगामी दिनहरूमा यो जुन कार्यक्रम छ अझै सुन्दर बनेर जाओस् भन्ने मेरो कामना छ।
क्षमा गर्नुहोला, मेरो बोली सुनिराखेको थिएन, त्यसका लागि विशेष रूपले आभार प्रकट गर्दछु। हजुरले जानकारी गराइदिनु भयो छविलालज्यूले। र तपाईँहरू समक्ष यहाँ धेरैजनाहरू आइरहनु भएको छ, कमेन्टहरू गर्दै हुनुहुन्छ। नैना अधिकारीज्यू पनि जोडिनु भएको छ, उहाँले सुन्दर कार्यक्रम भनिरहनु भएको छ। प्रदीप शर्माज्यू हुनुहुन्छ, साह्रै राम्रो कार्यक्रम भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। विशेष रूपले यो कार्यक्रम गर्नका लागि सुझाव सल्लाह दिनुभएको थियो छविलाल निरुलाज्यूले। उहाँले यसरी धेरैजना जोडिएर मुक्तक सुनाउने माहौल बनाउँदा कस्तो हुन्छ भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो। धेरै राम्रो सल्लाह सुझाव दिनुभएको थियो। छविलाल निरुलाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। असमेली मुक्तक मञ्चका उहाँ पनि एकजना मुक्तकार हुनुहुन्छ। धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै हामी अब बेसी धेरै समयसम्म बस्ने छैनौँ। अब मात्र 10 मिनटको समय रहेको छ। तपाईँहरूले आफ्ना मुक्तक कमेन्टमा पनि राख्न सक्नुहुनेछ, प्रत्यक्ष आएर पनि सुनाउन सक्नुहुनेछ र हामी समक्ष पठाएका मुक्तकहरू पनि हामी वाचन गर्दैछौँ। यहाँ केही प्राविधिक गडबडीको कारण सबैजना जोडिन सक्नुभएको छैन र उहाँहरू जोडिन नसकेको अवस्थामा मसँग प्राप्त भएका मुक्तकहरू पनि वाचन गर्ने प्रयास गर्दैछु। यहाँ अर्को मुक्तक मैले केही समय अघि नै नाम घोषणा गरिसकेको थिएँ। प्रितम आचार्यज्यूको मुक्तक यस प्रकार रहेको छ। डुल्दै हिँड्यो अरे छोएर उदासीले तिमीलाई, कस्तो अर्ती दिएछन् त्यो घाँसीले तिमीलाई। डुल्दै हिँड्यौ अरे छोएर उदासीले तिमीलाई, कस्तो अर्ती दिएछन् त्यो घाँसीले तिमीलाई। अमृत भरेर सिङ्गो रामायण अनुवाद गर्दै गरेछौ, अमृत भरेर सिङ्गो रामायण अनुवाद गरेछौ। डुल्दै हिँड्यौ अरे छोएर उदासीले तिमीलाई, कस्तो अर्ती दिएछन् त्यो घाँसीले तिमीलाई। अमृत भरेर सिङ्गो रामायण अनुवाद गर्दै गरेछौ, र पो सम्झिँदा रहेछन् विश्वव्यापीले तिमीलाई। वाह वाह वाह, र पो सम्झिँदा रहेछन् विश्वासीले तिमीलाई। सुन्दर मुक्तक पेश गर्नुभएको थियो प्रितम आचार्यज्यू, हरिणागुरी चराइखोला कोक्राझारबाट।
र यहाँ धेरैजना जोडिँदै हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ र केही प्राविधिक गडबडीहरू पनि भएको हुनसक्छ, उहाँहरू जोडिन सक्नु भएको छैन। र यति बेला यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ। यहाँ शर्मिला नेउपानेज्यू पनि जोडिनु भएको छ। साह्रै राम्रो कार्यक्रम दाई भन्नुभएको छ, धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरलाई पनि। कल्पना शर्मा ढुङ्गेलज्यूले साह्रै राम्रो लाग्यो भन्नुभएको छ। हजुरहरू सबैलाई नै हार्दिक आभार प्रकट गर्दछौँ र तपाईँहरू पनि प्रत्यक्ष आएर प्रतिदिन हामी 8 बजेको समयमा यसै गरी नै रमाइलो मुक्तक माहौलमा हामी रमाउनेछौँ। तपाईँहरूको सिर्जना, तपाईँहरूको आवाज रमाइलो मुक्तक माहौल लिएर र तपाईँहरूले आफ्ना प्रतिक्रियाहरू दिन साथसाथ कार्यक्रममा सहभागी भएर पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दछौँ। अब यहाँ प्रतिक्रियाहरू पनि आइरहेका छन्। यहाँ धेरैजनाले मुक्तकहरू पनि पठाउनु भएको छ, तर समय भने सीमित रहेको अवस्थामा केही मुक्तकहरू मात्र वाचन गर्ने प्रयास गर्दैछौँ। कमेन्टमा पनि तपाईँहरूका मुक्तकहरू आइरहेका छन्, सल्लाह सुझावहरू पनि आइरहेका छन्। यहाँ धेरैजनाले आफ्नो अभिव्यक्ति प्रकट गर्नुभएको छ। छविलाल निरौलाज्यूलाई म केही समय प्रतीक्षा गर्न अनुरोध गर्दछु। उहाँलाई फेरि पनि म निम्ताउनेछु। यो कार्यक्रमको अन्तिम चरणमा छविलाल निरौलाज्यूलाई पनि निम्ताउनेछु। यसै गरी तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आगामी दिनमा 2 जुलाईको दिन जुन समय हाम्रो 8 बजेको समय छ, त्यही निर्धारित समयमै हामी उपस्थित हुनेछौँ। 2 जुलाईमा भने हामी हरिभक्त कटुवाल जयन्ती विशेष हरिभक्त कटुवाल प्रति समर्पित मुक्तकहरू वाचन गर्न तपाईँहरूलाई आग्रह गर्दछौँ र मुक्तकहरू सिर्जना गर्नुहोला। त्यसै गरी भानुभक्त जयन्ती पनि आउँदैछ, भानु जयन्ती पनि आउँदैछ, उहाँप्रति समर्पित मुक्तकहरू पनि हामी वाचन गर्नेछौँ। र यति बेला छविलाल निरौलाज्यूलाई फेरि पनि निम्ताउँदैछु। हजुरलाई अरू केही सिर्जना केही मुक्तकहरू छ भने वाचन गर्न पनि अनुरोध गर्दछु र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि दुई कुरा राखिदिनको लागि पनि अनुरोध गर्दछु।
हजुर, धन्यवाद। मुक्तक त थिए तर अब यहाँ तयारीमा राखिएको थिएन र तैपनि म एउटा मुक्तक यहाँ वाचन गरेर अन्तिम दुई शब्द भन्न चाहन्छु। यस प्रकार छ मेरो मुक्तकहरू। लुकी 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 सधैँ तिम्रै पछि धाएँ, लुकी लुकी सधैँ तिम्रै पछि धाएँ, तिमीलाई पाउन मैले देउताको कसम खाएँ। लुकी लुकी सधैँ सधैँ तिम्रै पछि धाएँ, तिमीलाई पाउन मैले देउताको कसम खाएँ। मेरो मनको मायामा शङ्का छैन प्रिय, मेरो मनको मायामा शङ्का छैन प्रिय, तिमीसँग सधैँ नै चोखो माया लाएँ, तिमीसँग सधैँ नै चोखो माया लाएँ। र यो धन्यवाद। यो कार्यक्रम यस प्रकारको राख्न भनेर मैले जुन आग्रह गरेको थिएँ त्यसलाई हजुरले मेरो आग्रहलाई स्वीकार गर्दै यो कार्यक्रम थालनी गर्नुभएकोमा धेरै धेरै अनुपजीलाई धन्यवाद छ। र यो कार्यक्रमद्वारा जति पनि हाम्रा नवीन प्रवीण मुक्तकारहरू हुनुहुन्छ उहाँहरूले आफ्नो स्वरमा आफ्ना मुक्तकहरू वाचन गर्ने मौका पाउनुहुनेछ र आफ्नो जुन चाहिँ कला हो त्यसलाई प्रदर्शन गर्ने एउटा राम्रो अवसर पाउनुहुनेछ। र किनभने असमेली मुक्तक मञ्च असममा मात्र नभएर अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यसका कार्यक्रमहरू उपभोग सबैजनाले गर्नुहुन्छ। त्यसैले गर्दा यो सानो प्रयासले पनि एउटा ठुलो काम हुनेछ भन्ने म आशा राख्दछु। र यो हाम्रो जुन नवीन कार्यक्रम हो यसको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अनुपजी।
हजुर, विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ छविलाल निरौलाज्यूलाई। उहाँले सुन्दर सुझाव, सल्लाह सुझाव दिनुभएको थियो र यसै गरी नै तपाईँहरूका सल्लाह सुझाव परामर्श लिएर नै हामी आगामी दिनमा कार्यक्रमहरू लिएर अघि बढ्दैछौँ र आगामी दिनमा पनि तपाईँहरूको सुझाव परामर्श चाहन्छौँ। छविलाल निरौलाज्यूलाई विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले प्रत्येक दिन यसै गरी नै कार्यक्रममा सहभागी भएर हामीलाई साथ सल्लाह सुझाव परामर्शहरू दिँदै मुक्तकहरूमा सहभागी बन्नुहुन्छ भन्ने आशा राख्दछौँ। रिजाल विनोदज्यू साहित्यिक नमन सर जोड्नु ल भन्नुभएको छ, नमन गर्न चाहन्छु, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छौँ। नारायण गोर्खा आचार्यज्यू सुन्दर पहलको थालनी भएको छ, नमन भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि विशेष रूपले आभार प्रकट गर्न चाहन्छु। मुक्तकहरू पनि वाचन भइरहेका छन्, धेरैजनाका मुक्तकहरू वाचन भएका छन् र यहाँ तपाईँहरू जोडिन चाहनुहुन्छ भने भोलिदेखि पनि हामी कार्यक्रमहरू निरन्तर रूपमा ल्याउँदैछौँ। निरन्तर रूपमा हामी जति दिनसम्म सक्दछौँ हामी प्रयास गर्दैछौँ। पहिलो सप्ताह चाहिँ हामीले प्रयास गरेका, यो एक सप्ताह हामी निरन्तर रूपमा यसै गरी नै लाइभ कार्यक्रममा आएर मुक्तकहरू तपाईँको सिर्जना तपाईँकै आवाजबाट वाचन गर्ने हामी जमर्को गराउँदैछौँ र प्रयास गराउँदैछौँ। यस प्रयासलाई सफल तुल्याउनका लागि हजुरहरूलाई पनि आग्रह गर्दछौँ। र नारद भट्टराईज्यूले साह्रै सुन्दर कार्यक्रम भन्नुभएको छ, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी नै तपाईँहरूले प्रतिदिन आएर कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। प्रवीण नेपालज्यूले लेख्नु भएको छ, कार्यक्रम प्रस्तुता अनुपजी लगायत समस्त साहित्यिक मनमुटुमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु प्रवीण नेपालज्यूलाई। हजुर पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ र भव्य कार्यक्रमलाई अझ भव्य बनाउनका लागि तपाईँहरूले साथ सल्लाह सुझाव परामर्शको साथमा आएर आफ्ना रसिला कसिला चोटिला पोटिला मुक्तकहरू सुनाउन सक्नुहुनेछ। यही चाहना राख्दै अन्तिम एउटा मुक्तकबाट आजको कार्यक्रमको हामी विश्राम दिन चाहन्छौँ। संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा, देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा, देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। अलौकिक दिव्य महिमा मण्डित सधैँभरि नै रहनेछ, गौरव गाथा नमेटिने सुन्दर सुभाष छ मेरो देशमा। हजुरहरूलाई धेरै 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 धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण मुक्तकार तथा श्रोतागणहरूलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमको समय सकिन सकिन लागिरहेको छ। तपाईँहरूले कमेन्टमा पठाएका मुक्तकहरू पनि वाचन गरिरहेको छु र विशेष रूपले प्रत्यक्ष आएर तपाईँहरूले आगामी दिनदेखि भोलिदेखि नै तपाईँहरूले 8 बजेको समयमा आएर उपस्थित भएर आफ्ना मुक्तकहरू तीन तीनवटा मुक्तक गरेर हजुरहरूले पालो पाउनुहुनेछ। तीनवटा मुक्तक आएर वाचन गर्न सक्नुहुनेछ। सबैजनालाई नै तीनवटा मुक्तक तयारी अवस्थामा रहनका लागि आग्रह गर्दछौँ र हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ र अन्तिम समयमा तपाईँहरू समक्ष जोडिने प्रयास गर्दै हुनुहुन्छ। धेरैजनाले प्रयास चाहिँ गरिरहनु भएको छ। केही आज नयाँ दिन भएकाले गर्दाखेरि, आज पहिलो यस कार्यक्रमको थालनी भएकाले गर्दाखेरि केही असुविधाहरू भएको भान भइरहेको छ। तापनि धेरैजना जोडिनु भएको छ। आजको कार्यक्रममा मिनादेवी फुयालज्यूले जोडिएर कार्यक्रममा सहभागी बनाइदिनु भयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नारायण गोर्खा आचार्यज्यूले पनि कार्यक्रममा सहभागी भएर मुक्तक सुनाइसक्नुभयो, उहाँलाई पनि विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु। विकास कठेत समर्पणज्यूले पनि मुक्तक सुनाएर यहाँ कार्यक्रमलाई भव्य बनाउनु भएको छ, उहाँलाई पनि विशेष रूपले आभार प्रकट गर्न चाहन्छु। छविलाल निरुलाज्यूले पनि आएर आफ्ना मुक्तकका कोसेलीहरू यहाँ पस्किदिनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी नै कमल सापकोटाज्यूले पनि आएर आफ्ना मुक्तकहरू पेश गरेर गइसक्नु भएको छ, उहाँलाई पनि विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ जो जो जोडिरहनु भएको छ, ऋतिक शर्मा भारद्वाजज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा जोडिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। रुद्र उप्रेतीज्यू, कल्पना उपाध्यायज्यू, भूपेन्द्र ओलीज्यू, विनिता उपाध्यायज्यू, पूजा देवीज्यू, गीताश्री शर्माज्यू, प्रकाश कुइकेलज्यू, कृष्णलाल शर्माज्यू, कल्पना उपाध्यायज्यू, राजीव शर्माज्यू, अजय शर्मा, खडानन्द शर्माज्यू, नारायण गोर्खा आचार्यज्यू, नारद भट्टराईज्यू, गङ्गाराम फुयालज्यू, रोजी आचार्यज्यू, उमेश विश्वकर्मा सागरज्यू, लक्ष्मी राईमाझीज्यू, यसै गरेर मुकुन्द छेत्रीज्यू, वासुदेव ठकुरीज्यू, मिनादेवी फुयालज्यू, अरुण शान्तिज्यू, कमल सापकोटाज्यू, मिलन बोहराज्यू र प्रदीप शर्माज्यू, सागर सापकोटा उपाध्यायज्यू, साथसाथमा खडानन्द शर्माज्यू, नैना अधिकारीज्यूको साथमा यहाँ प्रदीप शर्मा, शर्मिला नेउपानेज्यू, कल्पना शर्मा ढुङ्गेलज्यू, रिजाल विनोद रिजालज्यू, प्रवीण नेपालज्यू, मुकुन्द छेत्रीज्यू, सम्पूर्णमा विशेष आभार प्रकट गर्न चाहन्छौँ। यहाँ 1 घन्टाको समय लिएर हामी प्रतिदिन यसै गरी नै प्रति रात हामी रात्रिकालीन प्रहरमा 8 बजे समयमा हजुरहरू समक्ष उपस्थित हुने प्रयास गर्दैछौँ। हजुरहरूले आफ्ना रसिला कसिला चोटिला पोटिला मुक्तकहरू आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ। डेस्क्रिप्सनमा दिएको लिङ्कबाट सोझै प्रवेश गरेर आफ्ना मुक्तकहरू पनि सुनाउन सक्नुहुनेछ। यहाँ कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ मुकुन्द छेत्रीज्यूले, शुभरात्रि, धन्यवाद अनुपजी, साथै कार्यक्रममा जोडिनु भएकोमा भएका सम्पूर्ण स्रष्टा सज्जन वृन्दमा भन्नुभएको छ। मुकुन्द छेत्रीज्यूलाई पनि भव्य स्वागत गर्न चाहन्छु। भोलिदेखि पनि हजुरहरूले कार्यक्रममा जोडिएर आफ्ना चोटिला पोटिला मुक्तकहरू सुनाउन सक्नुहुनेछ र आजको बसाइमा पनि साथ दिनुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। राज रजकज्यूले नमस्कार गर्नुभएको छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अन्तिम समयमा आइसक्नु भएको छ र एक घन्टाको समय हाम्रो पूर्ण भइसकेको अवस्थामा हामी छौँ र आजको बसाइबाट हामी बिदा लिन चाहन्छौँ। बिदा लिँदा लिँदै एउटा मुक्तक वाचन गरेर आजको कार्यक्रमबाट बिदा हुनेछु। जति टाढा गए पनि आफ्नै भेगको माटो मनपर्छ, बालापनमा खेलेको चौतारी र बाटो मनपर्छ। मरेपछि के चाहिँ हामीले लैजान सक्छौँ होला र सहरका चलाखी भन्दा गाउँको लाटो मनपर्छ। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी र मिठा मिठा निन्दरीको कामना गर्दै जयतु मुक्तक, जयतु साहित्य। धन्यवाद। रमाइलो मुक्तक माहौल।